Jump jump jump. आम्मामा, के हो यार? लडेको छ। यो मेरो सानो भ्लग हो, मिनी 5-10 मिनटको भ्लग हुन्छ यो। रुपेश दाईको रिक्वेस्टमा यो चाहिँ मेरो के गाइडेन्समा होइन, रिक्वेस्टमा पनि।
गाइडेन्समा हौ। रिक्वेस्ट त हो।
रिक्वेस्ट हो।
रिक्वेस्ट एक्सेप्ट भइसक्यो।
अनि एक्सेप्ट भएर चाहिँ दाईलाई यसो 10-12 मिनटको भ्लग बनाइदिउँ कि जस्तो लाग्दैछ। अब 10-12 मिनट कटेर 15-16 भयो भने पनि माइन्ड नगर्नु होला। हामी चाहिँ अहिले एनिमल ब्रिडिङ सेन्टर। ओ रुपेश दाई, कहाँ जानु आँटेको अरे भन्नु त दाई?
Elephant breeding camp.
आमामा, त्यहाँ चाहिँ
रोनाल्डोहरूले त्यहाँ बच्चा पाएको, रोनाल्डो सुनेछ, वाइल्ड एलिफेन्ट, त्यसको बच्चाहरू।
हो, रोनाल्डो चाहिँ तपाईँको यहाँ एउटा। अहिले चाहिँ हामी सौरामा हो। आम्मामा, ओभर हल्लियो त हौ।
यस्तो हल्लियो क्या।
बुढेको है, अब फोन झऱ्यो भने सेट चिज फेरि। त्यही हो, सौरामा हो। अब अहिले हामी जाँदैछौँ टक्कसँगले यसो। फोनलाई त म स्पाइडरम्यानको ग्रिपले पक्रेर यस्तो पक्रिरहेको छु नि यहाँ। ल ठिक छ। यस्तो देख्यो कि फिसिङ गर्नु मन लागिहाल्छ, तर अब फिसिङै गर्नु पाइँदैन।
कस्तो कत्रो माछा त ऊ।
खोइ।
यहीँ छ त।
ओए। कहाँ छ रे?
मार्नु मिल्दैन हो।
मिल्ने भए त।
मेरो आँखा कस्तो तेज छ देख्नु अघि। मिल्छ तर तिमी जन्मको।
फिसिङ त्यही हो। आम्मामा, जानी जानी हल्लाउँदै हिँड्दैछ कि क्या हो केटाहरू। सो गाइज है, अहिले चाहिँ खासमा चाहिँ सबै भ्लगहरू ट्याक्क क्लोजिङ गरेर चिलमा बसिरहेको थिएँ। अब दाइले टक्कसँगले अब चाहिँ जाउँ ब्रिडिङ क्याम्प यसो हल्का भ्लग सग पनि बनाऊ टाइप्सको भनेको कारणले चाहिँ यसो खोलिदिएको होइन। ठिकै छ नि त, मेरो लागि कन्टेन्ट पनि हुन्छ, त्यही माथि कन्टेन्ट हल्का ढिलो पनि भइरहेको छ।
यता हेर्नु न राम्रोसँग दिदी।
हल्का तपाईँहरूलाई एक दुईवटा कुरा यसो होस् न होइन, राति सुत्ने बेला, ह्याप्स खाने बेला होइन, त्यही भएर चाहिँ ट्याक्कसँग खिचेको। ओ रुपेश दाई, तपाईँ यहाँ आउनु न हौ, तपाईँको लागि बनाइदिएको है यो भ्लग चाहिँ फेरि मैले।
हो, मेरो लागि हो।
हो नि,
आमा, म खालि मन्नुको भ्लगमा खालि म किन आएन भनेर सोध्छ कि, त्यही भएर आज आइदिएको के।
त्यही त।
सोधेको म मेरो शुद्ध फ्यान भयो यार, मन्नुको भ्लगमा तपाईँ किन आउँदैन भनेर सोध्छ यार। साँच्ची हो भनेको।
हो र दाइ?
हो।
ल त्यही भएर त दाइ सुन्नु न, यो कुन पुल हौ? ए त्यहाँबाट सुरु क्या?
यो चाहिँ राप्ती, अब हाम्रो आर्मीहरूले गरेछ, यसो मोबाइल अफ गर्नु।
राप्ती पुल। ए यहाँ अफ हो?
अब आर्मी
के सेक्री निकाल्नु पाइन्छ होला नि त? ए उहाँ आर्मी हो, यहाँदेखि उता मोबाइल जानु दिँदैन हो?
दिन्छ। खिच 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 खिच।
दिन्छ दिन्छ नि। तपाईँको पावर चल्छ होला त हौ। Special force.
आइहाल्ने। अझै आउनु भएको दाइ, त्यही भएर गएर आइहाल्छु है। ल ल।
के हो रुपेश दाइ?
यसो दिनु परेन भनेको के, नयाँ नि कहाँ हेर्न पाउँछ यत्रो दूरमा आएर।
अन्त यार दाइबाट सिक्नु पाइन्छ यार यस्तो कुराहरू चाहिँ यार। सिकाउनु न हौ दाइ यस्तो टेक्निकहरू एक दुईवटा हामीलाई पनि। हो दाइ, तपाईँको तजुर्बा लाइफको यसो।
त्यस्तै हो। यसो हेरेर हाम्रो चितवनको रुख।
ए रुख पो हेर्नुपर्ने।
के भन्छ, अब यहाँ चाहिँ अब बेलुका हुन लाग्यो। यो चाहिँ हामी जङ्गल एरिया छिरेछ कि। अब यहाँ चाहिँ पुरै आर्मीले, अब पब्लिकलाई छोडेर पुरै आर्मीले हेर्छ कि यहाँ।
ए है,
अब यहाँ बाघ आउँछ, त तिम्रो वाइल्ड लाइफ एलिफेन्टहरू भेट गर्न आउँछ, रोनाल्डो आउँछ, ध्रुवे आउँछ, गोविन्दे आउँछ भेट गर्न।
ए हो, हामीलाई चाहिँ कतिको सेफ छ क्या यहाँ यसरी हिँड्दाखेरि दाइ?
त्यो सेफै छ कि, किन आर्मीहरू छ जतै।
हो, अब आएर टोकिदिइहाल्छ अनि।
यहाँ पुरै करेन्ट लगाएको हुन्छ नि त वरिपरि, तिम्रो सबै करेन्ट छ, त्यो नाङ चाहिँ करेन्ट लाग्छ।
ए जस त्यो नाङ्दाखेरि उयसलाई। ए हो, ले ठिक छ। ल हाम्रो रुपेश दाई चाहिँ बाई the way दाईको होम टाउनै चितवन हो, जन्म चाहिँ फेरि पूर्वेली हो, उता धनकुटा होइन दाइ?
पाखरी भए मिनी स्विजरल्यान्ड, मिनी स्विजरल्यान्ड।
ए पाखरीबास। यहाँ हेर्नु त ल, एकछिन एकछिन। पाखरीबासमा कसैले यो मान्छेलाई चिन्नुहुन्छ भने चाहिँ होइन, तपाईँहरूको आफ्नै ठाउँको मान्छे हो है, तर कर्मथलो त्यस्तै के के हो यो चितवनलाई चाहिँ के बनाउनु भयो तपाईँले?
अब कर्मथलो बनाएको
कर्मथलो, कर्मथलो बनाएको कारणले गर्दा फ्यामिली स्यामिली सबै यहीँ हो दाइ?
हो, फ्यामिली सबै।
त्यही त, पूर्व पश्चिम सबै मिक्स भएको मान्छे हो। हात्ती प्रजनन तथा के हो तालिम केन्द्र, ए elephant breeding and training centre. ठिक छ नि जसमा?
एकदम।
तिमीलाई त रियलमा भन्दा ह्यान्सी देख्छ यार मेरो स्क्रिनमा।
ए हो।
ल ठिक छ।
अन्त फोनमा त अब त्यसै पनि ह्यान्डसम देखिहाल्छ।
अरू केटाहरू चाहिँ स्नुकर खेल्नु चल्दिएको
दुईजना।
ल ओके। सुरुमा चाहिँ हामीले यहाँ टिकट काट्नुपर्ने रहेछ। अब टिकटमा पनि दाइको डटपट हुन्छ जस्तो लाग्दैछ, यसो होइन भिडियो गर्नु पऱ्यो नि।
टिकट यो यहाँको पैसाले, यो सरकारी होइन, गभर्मेन्टको हो।
पैसाले हात्तीको दानाहरू खुवाउँछ।
ए।
यहाँ यो हात्तीहरू हामीले वाइल्ड लाइफ सफारीमा लिएर हिँड्नु पाउँदैन।
पाउँदैन है?
पाउँदैन। सबै।
यिनीहरू त फाइटरहरू होइन त? ए, रेस्क्यु हात्ती कि के?
बाघ साग समात्नु पऱ्यो सबै।
ए, त्यो त्यसमा युज गर्छ। खोइ बच्चा हात्ती?
ऊ यहीँ छ त ऊ।
हँ? हात्तीको बच्चासँग चाहिँ ओभर खेल्नु मन लागेको छ है दाइ मलाई, साँच्ची भनेको।
जोन यहाँ मजा आउँछ अब।
त्यो चाहिँ बँदेल हो कि सुँगुर हो?
बँदेलै होला।
बँदेल होला यार। दाइ, म आइहालेँ ल, एकछिन बँदेललाई यसो हेरौँ न। र यहाँ चाहिँ बँदेल रहेछ है, पक्का जङ्गली जङ्गली सुँगुर सोँड बँदेलको पाठा रहेछ। यस्तो हुन्छ है। आज ल एट्याक पनि गर्छ नि यिनीहरूले त फेरि। ओ यार, आइज ल। के छ तेरो हालखबर? सन्चै छस्? धन्न लक्की परेसिस, बँदेल भएर जन्मेसिस, सुँगुर भएर जन्मेको भए तेरो व्यवस्था भइहाल्थ्यो, मान्छेले तँलाई हानिदिइहाल्थ्यो। ल टेक केयर है। ए, तँलाई के बाई भन्नु है ल। आइज। के हो त? आइज। लडिहालेको त। आनन्द मानेको अरे। ल ठिक छ। यसको त कस्तो चाम्रो हौ कपाल पनि, आम्मामामा। ल सुती पनि छ ल। ओ ल बस ल, अब तँलाई 24 घन्टा यस्तो गर्नु त सक्दिनँ है। ल सुती पनि हालिस्। ल टेक केयर। ओभर मजा आयो त मलाई त। सही हो, सही हो। आउमा गयो ल। ए, आँखा खोलिहालिस्। ल ल ल, फेरि छु छु छु। ल बच्चा, बाई बाई। माउसँग छुटेको थियो होला अनि यहाँ लिएको होला सायद, त्यही हो। आज आमा घरको पनि। सो गाइज है, यहाँ छ है हात्ती, हात्ती मेरा साथी।
हात्ती मेरा साथी।
हेलो, बाई।
हेलो।
के बाई?
हेलो भन्देऊ न, हेलो।
बाई, खोइ बाई गर्नुभएको? Bye bye. ए ल, ओ ल ठिक छ। यहाँ चाहिँ तपाईँहरूको माउ अनि बच्चा पनि रहेछ यार। खास अस्ति नै एकचोटि पनि हामी आइसकेको हो क्या खास चाहिँ जङ्गल सफारी गर्नु। त्यो चाहिँ अलिकति विन्टर टाइप्सको थियो। अनि तर विन्टरको बेलामा त आफै नै गाडीमा जाडो भएर कक्रिरहेको, चिसोले निदाइ पो राखेको रहेछ प्रायः जस्तो केटाहरू। हजुर, खोइ जरायो? आमा, इङ्ग्लिस सुत्दिरहेछ त यहाँ त। आमा, ओभर सुत्दिरहेछ हात्ती। खोइ हो दाइ, डटपट पुगेन कि क्या हो?
जराएर हेर न ऊ।
खोइ?
ऊ त्यत्रो जरायो त फेरि।
अब जरायो त नि हाम्रै घरतिर पनि देखिन्छ नि। ए, हरिण चाहिँ हो, हरिण। यहाँ चाहिँ लक्की रहेछ। अघि केटाहरूले त बाघले सिकार गरेको देखेको छ नि त दाइ।
नेपालकै एउटा नमुना, जहाँ चाहिँ राष्ट्रको लागि एउटा नमुना, एउटा बस्ती पनि छ र यहाँ धेरै कुराहरू लुकिएको छ, जहाँ चाहिँ विश्वका सबै मानिसहरू यहाँ रमाइलो गर्न आउँछन्।
एउटा आफ्नै टाइप्सको भिडियो पनि बन्दैछ त्यहाँ, अङ्कलको रिपोर्टिङ हुँदैछ, त्यही हो। तर त्यो हात्तीको पछाडि नचढ्नु भन्छ, तर मान्छेहरू जङ्गल सफारी गर्दाखेरि हात्तीको ब्याकमा पनि चढेर जान्छ।
मड बाथ के? माटोले नुहाउँछ क्या हात्तीले। ऊ हात्तीले सबै माटो यसो गरेर आफ्नो जिउमा लाउँछ सुत्ने बेलामा।
सबै जिउमा लाउँदैन।
कतार जानु लाग्यो।
कतार जानु लाग्यो हात्ती? कुन हो, कुन हो कतारको अस्ति?
फोटो खिच नि त, खगेन्द्र कतार जानु लाग्यो ल।
दाइ, यो कतार लानु आँटेको हात्ती चाहिँ यही हो?
यही हो।
अस्ति आएको थियो नि राजा। बिचरा अब फेयरवेल दिनुपर्ने हो।
उसलाई वेल ट्रेन गरेको भएर।
ओए।
उसलाई वेल ट्रेन गरेको भएर चाहिँ उसलाई कतार पठाउनु लाग्यो।
ए हो र?
ए, फोटो खिच है भाइहरूले।
झन् आउने भने होइन तिमीलाई?
है, ल जाउँ त एक एकजना, ल लिन्छ होला नि।
हो।
ल ल जाउँ ल, जाउँ ल, ल फोटो खिच नि त, जाउँ।
हो।
कतार जानु लाग्यो हात्तीसँग ल।
केमा लानु हो?
फ्लाइटमा?
म जान्छु।
ल ल ल, मन्डुको भ्लग खिच्नु त।
ल, 50 रुपियाँमा।
अब डटपट कतारको राजालाई गिफ्ट गरेको हात्ती चाहिँ यही रहेछ। अस्ति हामीले न्युज चाहिँ पढिरहेको थियौँ होइन।
ट्रेनिङ गराएको थियो नि त, त्यति कतार कतार राखेँ नि।
गिफ्ट के सघाउँछ त, धेरैलाई माला लगाइदिएर।
यसको लाइफ
रिसायो कि के हो? खगेन्द्र प्रसाद।
खगेन्द्र प्रसाद आम्मा
ल कतार जाने हात्तीले
हेर्वेन तिमीलाई हो
जान तिम्रो लागि
के भएको छुनु पाउँछु?
आशीर्वाद दिन्छ गणेश भगवान हो।
आमा ढोकिदिएको यहाँ।
को जाने अब बेटा?
राम्रो बुहारी पाओस् है, करोडपति वाली।
माला दिनु न नि।
ए ए ए ए
माला त एकछिन 50 रुपियाँ
बेटा
होइन।
हात्तीको सासले उडाइदिला जस्तो गऱ्यो यार।
ल
मन्दिरमा ढोग्ने बित्तिकै केही चढाउनै पर्छ त्यस्तो हुँदैन, त्यतिकै ढोगेर जाँदा नि हुन्छ, हो कि होइन? बुझ्ने मान्छेले यस्तो बुझ्छ, नबुझ्ने मान्छेले के भन्छ, यो पैसा कमाउनुको लागि यस्तो गरेको अरे। तर तपाईँ 10,000 दिनुहोस्, कुनै हातले माला लाउन सक्दैन।
जान्न खगो
हात्तीबाट माला लगाए खगेन्द्र प्रसादबाट गणेशको भगवान्लाई।
लगाइदियो दाइ। दाइ अब हामीलाई केही इन्ट्रेस्टिङ चाहियो क्या यहाँ? खोइ के छ अब?
यहाँ इन्ट्रेस्टिङ त्यसो वाक जाने त अब यसो गाडी साडी राखेर त्यतातिर वाक जाने
अँ ए हो, वाकिङ त जानै पर्यो होला। दाइ अनि खोइ ब्रिडिङ सेन्टर के हो?
चलायो। यही त हो नि सबै हात्ती देखेन त्यत्रो बच्चाहरू
खोइ हात्तीको बच्चाहरू? ए हो र? ए ल, ए उयो अनि छुनु मिल्छ?
मिल्छ त्यहाँ पाले। म कुरा गर्छु ल।
ल
खै दाइ खै यहाँको त्यो हात्तीको खै त्यो उयो बच्चाको के?
डटफट चाहिँ यत्तिको चाहिँ हुनु पर्यो क्या, यत्तिको डटफट चाहिँ हुनु पर्यो रुपेश दाईको जति। भयो डटफट दाइ। वेदर पनि पानी पला पला टाइप्स भएर आएछ। अघि आउँदाखेरि चाहिँ एकदम ठुलो हावा पनि चलेको थियो, तर केही छैन। यहाँ आए पछाडि सबै। आमा यो त ओभर बुढो हात्ती हो क्या हो? अँ
जाउँ न अहिले भ्लग पछि।
ऊ पछाडिको चाहिँ के हो?
एनालिस्टहरू, साइन्टिस्टहरू।
ए साइन्टिस्टहरू हो?
धुर्बेको
ओए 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 ओए
धुर्बेको त
मामा आउला नि बिचरा, बाँधिरहेछ सिक्री।
यो ओभर फटा बच्चा थियो नि, हिलो हाल्थ्यो सबै।
हिलो नै हाल्यो।
हजुर अनि फटाले फटालाई चिनिहाल्छ नि,
यसो छुनु खोजेँ त्यहाँ हिलो टिपेर हालिदिँदो पो रहेछ।
रिसाउँछ होला नि त फेरि।
आउनु छिटो आउनु।
के गर्दैन यसले?
आउनु छिटो छिटो।
छुँदा हुन्छ?
अँ ल गर्नु।
ल ठिक छ, आज भेट भयो। अब बच्चा पनि मभन्दा अग्लो हुँदो रहेछ।
ल भएन।
ल अँ भयो, ओभर बलियो हुन्छ होला है।
ल ल अब अर्को आउनु आउनु।
साथी साथीको भेट भयो।
आमा यसले हाल्नु खोज्दैछ फेरि।
तिमीलाई देख्यो कि जहिले यस्तै गर्छ अर्कोले?
अन्त अघि नै हिलो हान्दै त मलाई अर्कोले।
ओ अनि यतिको सिक्री चुटाउँदैन यसले दाइ?
ल चौछ चौछ मजाले।
ल
अर्को आउँछ।
ओए तिरिङ्ग भएको नि।
है यसो केरा सेरा खुवाइदिनु है।
ल हुन्छ हुन्छ।
यस्तो ल डटपट यस्तो हुन्छ। दाइको डटपटलाई मैले ग्रेडिङ दिइसकेँ।
तिम्रो टर्फर तिम्रोबाट कहिले टर्फर हुन्छ भन न, यताबाट तिम्रोबाट कहिले टर्फर हुन्छ?
मेरो डटपट कस्तो भाइको डटपट हुँदैन दाइ।
यताबाट ए this way this way.
दाइले चाहिँ खैरे सैरे सबैलाई गाइड गर्नु सक्छ है, हल्का इङ्ग्लिस पनि दिइहाल्छ होइन। Which way अरे दाइ?
हजुर कुन ठाउँको आउनुभएको?
हजुर हामीहरू उता
हजुरलाई
धरानबाट।
धरानबाट।
ए हाम्रो पनि उतै हो, कोसी।
धरान ए कोसीतिर।
तपाईँ कोसी टापुबाट आएको?
अँ
रोनाल्डो त धुर्बे आउँछ यहाँ होइन?
धुर्बे आउँदैन,
मकुने? ए मकुने, मकुन आउँछ।
मकुना आउँछ।
मकुना कता? मकुना त उता आउँछ नि,
यो सबै पोथी उयोहरू हो।
रोनाल्डोको बच्चाहरू आउँछ।
अँ ल ठिक छ।
रोनाल्डोको गर्लफ्रेन्ड।
रोनाल्डोलाई उसलाई मन
टक्कसँगले यहाँ चाहिँ तपाईँहरूले देख्नु सक्नुहुन्छ होइन, ठाउँ ठाउँमा एउटा एउटा उयो छ सबै। फेरि ब्रिडिङ सेन्टर चाहिँ किन भनेको रहेछ भने
बङ्गाली हात्ती आउँछ, गोविन्दहरू मिटअप गर्न आउँछ, सबै रोनाल्डोको बच्चाहरू।
है ट्याक्क सिजन हुँदो रहेछ, त्यो सिजनमा चाहिँ होइन के हुँदो रहेछ भने यहाँ ब्रिडिङ सेन्टरमा चाहिँ अनि सिजन भएको बेलामा आइपुग्दो रहेछ, अनि आएर छानेर जुन मनपर्छ त्यहीसँग यसो होइन।
उनीहरूको मेनली चाहिँ विन्टरमा।
इलिफेन्टको पनि हुन्छ नि त आफ्नो आफ्नो नेचरले दिएको कुराहरू होइन।
एउटा धुर्बे चाहिँ आएको थियो अरे, धुर्बेको चाहिँ उ त्यो अरे लास्टको चाहिँ बेहोने
त्यही हो। अब नेपालले दिनु सक्ने भनेको त अब कसैलाई ऋण सिन त होइन कुनै देशले, यस्तै हो गिफ्टहरू उपहारहरू, हात्ती साथी बाघ सागहरू होइन।
हात्ती। यहाँ चाहिँ ध्रुव एकचोटि आएर मिटअप गरेको थियो अरे।
अँ।
यहाँ ध्रुवको चाहिँ पाउनेवाला छ अरे यसले।
ए, यो पाउनेवाला छ। ए, अस्ति विन्टरमा आइसकेको थियो। यिनीहरूलाई त फेरि एक वर्ष लाग्छ नि त होइन त? कि कति लाग्छ यिनीहरूको?
कति लाग्छ हात्तीलाई बच्चा पाउन?
22-24 महिना लाग्छ।
भाइ आम्मामा, 2 वर्ष। सो गाइज, अब के छ त हाम्रो बाँकी?
अब अँध्यारो पनि भयो। आज हामीले के गर्नु, आज बार्बिक्यू गर्ने भनेको होइन?
बाबी के हो?
2.5 किलो बङ्गुरको मासु मगाएर आएको छ।
आम्मा, भेजिटेरियन पनि भन्छु, दाइ जस्तो मान्छेले दिँदै दिँदैन यार। आज क्यान्सल दाइ, नगरौँ। मलाई यस्तो आवाज सुन्दाखेरि पनि क्या आनन्द लाग्छ क्या खासमा चाहिँ। साँच्चा चिची क्या। पहिला यार आम्मामा, बच्चामा कस्तो यार गाडी छान्नु गइन्थ्यो क्या दाइ, तर फेरि कहिले सिधा नहान्ने क्या, ओभर डेन्जर गाडी छान्नु जाने, तर कहिले चरा चाहिँ सकिनँ मार्नु। तर त्यहाँ हान्दा साथीहरूले चाहिँ ओभर मार्थ्यो क्या त्यति बेला। अनि अहिले सम्झिन्छु कस्तो पाप गरेको रहेछ जस्तो लाग्छ क्या।
है, मलाई पनि त्यस्तै हुन्छ फेरि।
तपाईँले पनि हान्नुहुन्थ्यो पहिला?
मैले काठ होइन, म जान्थेँ, रमाइलो लाग्थ्यो, तर हान्नु नसक्ने।
अँ
तर काठ मार भनेपछि खानु चाहिँ मन लाग्छ।
अँ अँ
काटेको यताउता देख्यो भने म अहिले पनि सोसियल मिडियामा आउँदाखेरि
त्यस्तो हो नो
स्क्रोल अप गरिहाल्छु।
है, मलाई पनि त्यस्तै हुन्छ यार।
अब हामी बुझ्दै गयो नि त, सबै कुराहरू बुझ्दै गयो, यताउता गयो।
अँ
यहाँ करेन्ट के करेन्ट लगाउनु थालेछ।
के हो? ओइ
I think यताबाट जाउँ, वाइल्ड लाइफहरू आउँछ भने करेन्ट अब
अम्बो, ए हो, हामीले कति बजीदेखिको करेन्ट सुरु हुन्छ यहाँ चाहिँ?
सायद 8-9 बजीबाट लाउँछ होला यिनीहरूले।
हो ओ, यहाँ चाहिँ यो तरिकाले गर्दा चाहिँ करेन्टहरू यसरी रेडी गरेको रहेछ यहाँ चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ यी करेन्टको तारहरू यसरी माथि तल लाउँदो रहेछ। खोइ अब यो चाहिँ जनावरहरूले क्रस नगरोस् भनेरै होला I guess.
फ्यामिलीहरू छ यहाँ, सबैजना छ।
फ्यामिलीहरू,
सबैतिर हेर पुरै फ्यामिली बस्दैन, माउतेको बुढी बच्चा सबैजना हुन्छ नि त।
ए माउतेहरूको, माउते भनेको यो हेरेकदेख गर्ने।
हात्तीको टेक केयरहरूलाई माउते भन्छ क्या।
ए हो,
बेसी हात्तीहरूले चाहिँ हामीले नेपाली वर्ड बुझ्दैन क्या, बेसी हात्तीले चाहिँ थारू ल्याङ्ग्वेज बुझ्छ क्या।
अँ माउतेकै भाषा। ए हो र,
उनीहरूको गाइडै बढी थारू हुन्छ क्या माउतीहरू।
ए ल ठिक छ।
अबे उठ्जा टाइपको हुन्छ कि, उठ्जा उठ्ने यस्तो टाइपको क्या।
ए हो,
अब भोलि बिहान भ्यायो भने एलिफेन्ट बात गरौँ ल, हात्तीमा अब हात्तीले नुहाइदिने,
एलिफेन्ट बाथ लु, बातसम्म त नगरौँ होला दाइ। अँ
देशको लागि सेक्युरिटी सबै जङ्गलमा तैनात। अब
ए आम्मा, साइकलमा गर्नु पऱ्यो है। कस्तो माया लाग्छ यार मलाई कसम भनेको जे मलाई अरू कसैको होइन कि दाइ, नेपालको अब सबै काम भनेको त एउटै हो होइन। अरू कति दुःख गर्ने मान्छेहरू हुन्छ, तर मेन चाहिँ नेपाल आर्मी भयो नि, अनि नेपाल ए सशस्त्रहरू हुन्छ नि, यस्तोमा खटिनेहरू ओभर माया लाग्छ क्या।
अब आर्मीहरूको के हुन्छ भने देशको गहना हो नि त, राष्ट्रिय लाइक नेसनल पार्क, त्यो नेसनल चिजहरू जुन देशको गहनाहरू हुन्छ नि त्यो चाहिँ आर्मीले हेर्छ क्या। अब नेसनल पार्कहरू त्यस्तोहरू आर्मीले हेर्छ क्या।
है
आर्मीहरूको पावर हुन्छ नि जङ्गलभित्र।
है आम्बो लाइटिनिङ यार, ओभर डेन्जर पानी पर्नु आँटेको छ यो साइडतिर। यहाँ पनि राप्तीको पुल। खासमा चाहिँ जोतमा कोठामा आराम गर्दै बसिरहेको थिएँ, भ्लगहरू एडिट गर्दै बसिरहेको थिएँ, दाइले जोस आएर आएको हो भने चाहिँ सर्ट ट्रिप मात्र हो क्या यो चाहिँ खास चाहिँ। अनि दाइको लागि भनेर दाइले अब भ्लग होइन आमा खै यार, हाम्रो रुपेश दाइ अहिलेसम्म कुमार के भन्छ नि दाइ?
मेरो लागि तर कस्तो लाग्यो भन नि त, बिहा गरेको छैन केटी पाउला कि भनेर पनि।
कुमार नै छ है। अलराइट गाइज, ल
14 किलोमिटर जहाँ पनि बाघ हुन्छ नि यहाँ
ए हो र,
ए 14, हरेक 14 किलोमिटरको उयसमा उनीहरूको आफ्नो आफ्नो टेरिटोरी जस्तै।
जङ्गलभित्र, 14 बाघको राजा हुन्छ क्या। त्यो हामीले देख्ने नदेख्ने लकको कुरा हो क्या।
ए नपक्रेकोहरू सबै।
आमा वाइल्ड पानी पर्दैछ यार। सो गाइस, सर्ट एन्ड स्विट हाम्रो रुपेश दाईको लागि, रुपेश दाई स्पेसल यो चाहिँ। दाईले चाहिँ अब यो कुराबाट के देखिन्छ भने दाईले इभेन्ट्सहरू मात्रै हेर्दैन, आर्टिस्टहरू मात्रै यता डटपट सटपट गर्दैन कि दाईले चाहिँ फेरि यसो हल्का तालपर भनेर गाइड पनि गर्छ होइन त।
यहाँ गाइड साइड सब
फेरि यहाँ बसेर गाइड गर्दा चाहिँ फेरि मान्छे जन्मेको चाहिँ फेरि पाखरी बास क्या, उता पूर्व धनकुटा क्या, अचम्म छ
मलाई मजा लाग्छ वाइल्ड लाइफहरू यस्तो चिजहरू मजा लाग्छ, एडभेन्चरहरू सुन्छु म गाइडहरूसँग।
दाइ। दाइ धनकुटामा तपाईँको साथीहरू छ कि छैन हौ?
छ
के नामहरू भन्नु नि त तपाईँको साथीहरूको यो।
मेरो त अस्ति भेटेको निलम दिवसहरू भेटेको थिएँ।
ए हो, सही हो। कहिलेकाहीँ आउनु न हौ आफ्नो गाउँतिर, कति यार पश्चिममै मात्र बस्ने यार, पूर्वमा पनि आउनु घरिघरि।
नभ्याएर नि तिमीलाई थाहै छ त कति बिजी हुन्छ नि।
हल्का हो।
आजकल लुडो खेल्ने बानी भएर खतम भयो क्या।
आम्मामा लुडो चाहिँ नखेल्नु यार दाइ, त्यो केही गेम खेल्नु नआएर खेलेको गेम जस्तो क्या लुडो क्या।
ठुलो बोर्डमा नि कम मजा आउँछ।
ठुलो मजा त आउँछ कि दाइ।
के गर्ने भन त ल, चितवनमा बसेर तिमी दिनभरि घाम खाएर के गर्छौ?
टाइम पास त गर्नु पऱ्यो नि त।
टाइम पास, यसो टाइम पास अब थुप्रै किसिमको हुन्छ नि त। त्यही हो, अरू कुरा त्यस्तै हो। ओभरअलमा हाम्रो चाहिँ अहिलेसम्म होइन कन्या हो होइन, कन्या नै भन्छ होइन, बुढो कन्या।
कन्या
तर अब बडी आन्टीहरू जो हुनुहुन्छ होइन, दाइ हुनुहुन्छ
है ज्यासबाट हाँसेको त्यहाँ पछाडिबाट
कुमार हौ।
कुमार।
ज्यासबर
ल बडी आन्टी होइन, होइन छ्यामाहरूसम्म ठिक छ कि के हो?
छ्यामाहरू कोही कोही त सानो नि फुपू पर्ला नि फेरि। छ्यामा
सानो पनि फुपू पर्ला अरे क्या। ल ठिक छ ठिक छ, धेरै सानो हेर्नु खोजेर दाइ अहिलेसम्म कन्या हो। त्यही हो दाइ।
कहाँ गयो हाम्रो गाइजहरू?
यो चटपटे हो।
दाइ यता हेर्नु त, यहाँ हेर्नु न, एउटा लास्ट कुरा भन्छु तपाईँलाई क्या, खुसी केमा छ थाहा छ नि तपाईँलाई?
के छ के भन न। खुसी तिमी आयो मनमा खुसी हुन्छ, सबैभन्दा ठुलो कुरो म आफूले
मनमा होइन, खुसी म भन्छु तपाईँलाई, खुसी भनेको सन्तानमा हुन्छ। मैले भनेको होइन, जो सन्तान हुनेहरूले भनेको है।
सन्तानमा ए पछि फेरि बिहा गरेर दुःख नपायो भन्दा नभन फेरि मलाई।
त्यही हो, आमा ओभर थियो त हौ। ल हाम्रो सर्ट एन्ड स्विट ट्रिप यसो हल्का सानो सफारी सकेको छ। अब हात्ती साथी बँदेल सदेल त्यही हो, हरिण सरिण त्यति नै हो। अनि एक दुईवटा नथाहा पाएको कुराहरू पनि थाहा पायो। अब यसो हल्का चटपटे सटपटे खाइदिउँ जस्तो फिल भइरहेको छ सबैजना। अर्डर भइसकेको हो।
पानी चाहिँ खाइदिनु
बुढोको चाहिँ फेरि जहाँ पनि डर हुन्छ है। तँलाई पनि कति है के भन्नु है, डोमेस्टिक परिस त घरपालुवा ठिक छ। जङ्गलको जनावरलाई वाइल्ड एनिमललाई के गर्दैन, बरु तँलाई लात्तीले हान्छ मान्छेहरूले, ओभर लाग्छ त्यसो चाहिँ, एकदम नराम्रो है त्यो चाहिँ। फेरि बाई the way है, बाटोमा हिँडिरहेको कुकुरहरूलाई किक हान्ने, ढुङ्गा हान्ने हो त्यस्तोहरू चाहिँ म मान्छेहरूलाई देखेँ कि म आफैलाई रिस उठ्छ, मै कुर्दिउँ जस्तो लाग्छ क्या
कति हान्नु
यसलाई के हानिदिनु पऱ्यो म
अनेस्ट भन्नुपर्दा। के अरे
ट्राई गरेँ क्या एकताल, तपाईँ कति रहेछ?
कतिको यो कन्सियस
यसलाई कुटिदिन्छु म,
पाटले will चेयरमा
होइन जिस्केको ए देख्यो, त्यही हो होइन। यसरी अब स्ट्रिट डगहरूलाई चाहिँ तपाईँहरूले अब तपाईँले नभए पनि अब कोही कोही मान्छेहरू हुन्छ नि त अलिकति हल्का ओभर बडी क्या बिग डगहरू क्या हल्का कुकुरलाई ढुङ्गा हान्ने, किक हान्ने हाउडीमा है बसिरहेको ठाउँमा, त्यस्तो चाहिँ नगर्नु होला प्लिज। यो चाहिँ एउटा तपाईँहरूलाई रिक्वेस्ट हो मेरो है, हम्बल रिक्वेस्ट, त्यही हो है, अरू त के होइन। यति भन्यो त म खुसी सिस होला नि अब होइन ओइ, मेसेज पुग्यो।
कस्तो मन लागेर
यस्तो टाइपको चटपटे नखाएको लङ टाइम भएको थियो,
लङ टाइम भएको थियो।
आज फाइनली खानु जुर्यो।
अलिकति अमिलो क्या, ठिक्क हुन्छ जस्तो लाग्यो मलाई क्या है। छोड्दा म थपेर आउँछु।
Thanks to हाम्रो रूपेश दाई।
चटपटे त मैले अर्डर गरेको,
ए तिमीले पो गरेको?
बेटा हो नि यस्तो कुरा फरवर्ड त।
मैले इनिसिएट गरेको चटपटी चाहिँ।
ए ठिकै छ, thanks भतिस।
Thanks Bhati, welcome guys.
ढुङ्गे चिप एक बार हाल्नु यस्तो माया गरेको। यो डस्टबिनमा हालौँ न यार, कसो हल्का पिरो भएको। हजुर कोक मनी पुग्दैन यार, ल्याउ त 100 रुपियाँ, म पानी किन्नु आएको। दिदी ए चिसो पानी दिनुहोस् न मलाई ल, एउटा दिनुहोस् न।
कतिवटा?
ओ एउटा चिसो पानी, एउटा चिसो कोक पनि दिनुहोस्।
एउटा चिसोको हजुर
हजुर होइन ठुलो, यसले त हुँदैन होला।
यो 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 दिनु न, यो चिसो, यो यत्रो चिसो
पानीको 30 रुपियाँ।
हो।
युट्युबर हो तपाईँ?
हजुर यसो युट्युबरहरू हुने प्रयास चाहिँ हो
युट्युबर हो?
मन्नु म्यान भन्ने भ्लग सब्सक्राइब गर्नु ल दिदी।
हाम्रो।
मन्नु म्यान भन्ने मन्नु
होइन यसो होइन दिदी, यसो युट्युब घरिघरि बनाएको जस्तो गर्छु भिडियोहरू
ए मेरो नि आउने भयो त्यसो भए।
आउँछ अलिअलि, अब तपाईँलाई फरक पर्दैन भन्ने चाहिँ।
बाह्र सिँगे
ल thank you दिदी।
Welcome.
यो भ्लग हेर्ने मान्छेहरूको मुखमा थुक्कै थुक आओस् न होइन, हल्का तकलिफ दिउँ न घरिघरि, त्यो हुन्छ नि मुभीतिर थ्रिल, ए हल्का उयो अलिकति रोमान्टिक सोमान्टिक सबै हुन्छ नि सबै क्या।
भेट्यो भने चाहिँ
अहिले चाहिँ हल्का त्यस्तो त्यस्तो
माकुले चाहिँ यस्तो गरेर होइन, माकुले कता गयो?
ल किडचिप
मकुले त भाग्यो रे त, रोनाल्डो भयो यहाँ गयो, मकुले भगाइदियो।
दामी छ है पिरो।
ठुस पनि हेर्नुहोस् न कस्तो भयो क्या एक्सप्रेसन यो खाएर, यस्तो भयो यहाँ त
गोविन्द चाहिँ छैन अरे।
खाने हो। खै आ गर्नु त एकचोटि आ त गर्नु भइरहेको होला, तर अब फोनबाट हो, अब रियलमा त खुवाइदिनँ, मिल्दैन, अब बुझ्नुपर्ने हुन्छ।
मिल्दैन।
Thank you. लडेकी छ अब कम्बिनेसन त खानै पऱ्यो होइन, हल्का हाल्यौ त भनिदिनुहोस्, लोड गरिदेऊ, खुवाइ पनि देऊ।
होटल त त्यो ठिक थियो है, हामी बिचमा बस्यौँ।
सौर्या चितवन सौर्या आएपछि केही पनि नछोड्ने। यो पनि हाम्रो उयस नै हो सफारीमा एउटा होइन, हल्का रेल किरा भन्थ्यौँ यसलाई चाहिँ हामी। अनि तर अब तपाईँहरूले यो किरालाई के नाम दिनुहुन्छ?
खजुरा हौ।
खजुरा होइन हौ, कहाँ खजुरा हुन्छ हौ?
खजुरा हौ।
हामी चाहिँ यसलाई रेल किरा भन्छौँ होइन।
घर जाँदैछ।
घर फर्किँदैछ बिचरा, हामी पनि चल्दिउँ ल। अब हामी पनि फर्क्यौँ, त्यही हो, सक्यो जङ्गल सफारी सर्ट ट्रिप। ल मेरो भाइको नाम के पर्यो नि?
मेरो एलान।
एलान। एलान के?
अँ, एलान तामाङ।
तामाङ। यतै हो तिम्रो घर?
अँ, यतै।
लोप्चन। ए ल, तिमी मेरो भ्लग हेर्छौ क्या हो है?
हजुर। अँ।
Thank you so much. के कसरी मलाई देख्नु बित्तिकै चिनिहाल्यो के हो?
अँ, यहाँ तपाईँले यो गर्दाखेरि ठ्याक्क कपालले चिनेको क्या।
ए हो, ल thank you so much भाइ है।
अँ।
ल हेर्दै गर, यो भ्लग पनि आउँछ है।
हस् त।
ल बाई। ल अब हामी चाहिँ
अब हामी यसो सौरा घुम्दै होटलतिर, सौराको एक नाइट सिन हेर्दै होटलतिर।
सही हो सही हो। जस तपाईँले गाइड गर्नुभयो भने चाहिँ आफ्नो हिसाबले गर्नु सक्नुहुँदो रहेछ, आफ्नै स्टाइलले।
जन्मेकै आफ्नो स्टाइलले, अन्त कुबिने आफ्नो स्टाइलले, सबै आफ्नो स्टाइलले गर्दैन त।
ठिक छ, अहिले चाहिँ हामी फर्किँदैछौँ। यो चाहिँ मेरो खुट्टा, अब यो खुट्टा चाहिँ हाम्रो हेर्दा हाम्रो बुढो बाको बुढो खुट्टा, खुट्टा होइन त्यो खुट्टा हो।
बुढो भएको तिम्रो भन्दा भर्खरको देख्छ नि खुट्टा, थाहा छैन?
कसरी हो?
हेर न, म्याच गर न ल, हरेक कुरा
ए यहाँ हेर्नु सबै कुरा, खुट्टादेखिको लिएर औँलादेखिको लिएर सबै कुरा। यो चाहिँ हाम्रो चितवन सौराको यसो हल्का चलपल हुने ठाउँ यसो होइन, बार होटल सोटलहरू होइन त, के के हो
होटल सोटल लाइक ठाउँमै भनौँ न अब, लाइक लेक साइड Tourism.
जस्तै। Return back to hotel. ल
भावना मेरा, भावना मेरा तिम्रै प्रति।
ल धेरै धेरै धन्यवाद दाइ।
गीत गाइदिनु पर्छ फेरि स्वप्न दाइले फेरि।
गाइदिनु न एकचोटि एक लाइन दाइ प्लिज।
अब उडेर आउँदैन, गाउने भए सिङ्गरै भन्थ्यो होला नि,
के हो यार, म्यानेजर भएर यार अलिअलि त एक दुई लाइन त गाउनु सक्नु पऱ्यो नि।
किनकि आउँदैन।
म गाउँछु।
केटाहरू आएछ त,
उडिरहेछन् यी भावना, आउने साथी ए यी भावनाहरू तिमीतिरै, तिम्रो प्रति के पो छ हौ।
ल न आऊ।
Alright guys, we are back. हाम्रो बाउन्सर गाइज हो के हो? के छ यार? अनि बाहिरी रूपमा त अर्कै छ त हौ। अब हाम्रो ब्रदर चाहिँ अब हामीलाई सेक्युरिटी दिने मान्छे एकदमै
जहिले पनि सेफ्टी दिने, जहिले पनि जहाँ प्रोग्राममा पनि हामी एकदम भेट्नुपर्छ
चितवन बुटवलमा अहिलेसम्म होइन। ल ठिक छ, फेरि फेरि भेटौँ कि।
सबमा सब फेरि फेरि।
के छ यस मेरो दाइ, ठिक छ, आराम हुन्छ?
हेलो मेरो भाइ, आरामै आरामै।
के तपाईँहरू कति बेला आउनुभएको?
हामी अहिले भर्खर भर्खरै आइपुग्यौँ।
अब हामी त हामी नै भयो, अघिदेखि यहाँ छौँ होइन, होइन अङ्कित भाइ? र पनि फर्मेलिटिजको लागि हात मिलाइदिउँ न होइन। ठिक छ, हामी पनि यसो सानो हल्का जङ्गल सफारी जस्तै मिनी क्या, रुपेश दाइले जोसाएर नि हात्ती साथीको बच्चाहरू हेरिरहेको दिएको। जोत्न आज पनि भ्लग भयो बसिरहेको थिएँ। लगभग मेरो ब्याट्री पर्सेन्ट अब चाहिँ ब्याट्री सकिन आँट्यो जस्तो पनि लाग्दैछ ठ्याक्क। कति छ भने ए 3%, ठिकै छ, ठ्याक्क 3%मा रुम आइपुगेँ। अब त्यही हो, चार्ज टाइप्सको। ल हल्का बार्बिक्यूको डटपट बोतल आएको लाग्छ है। ल it's time to leave. अब चाहिँ हामी काठमाडौँ जाँदैछौँ। हाम्रो भक्तपुरको सो छ, त्यही हो। तल फेरि हाम्रो भाइहरू पनि अघि बिहानदेखि आएर पर्खिरहेको रहेछ। त्यही भेटेर जाने हो। के छ केटा हो? कति घन्टा हो केटाहरूको पर्खाइ?
12:30 बजे आएको दाइ, 2:30 हुन लागिसक्यो, 2 घन्टा भयो अब।
ठिक छ, पर्खाइको फल मिठो हुन्छ।
ल केटा, हामी यहाँ छौँ भनेर कसरी थाहा भयो अरे तिमीहरूले? कसको?
मुस्कान दाईको भतिज दाईकोबाट।
ए हो, तिमीहरू सबै चितवनकै हो? मैले हिजो भेटेको को पो हो? ए तिमी भेटेको हो मैले?
मामा हो, मामा।
ए ल ठिक छ, ल ठिक छ, thank you so much. ल तिमीहरूलाई मैले सुनिरहेको थिएँ माथिबाट तिमीहरूले एउटा एउटा गीतहरू गाइरहेको, हाम्रो सबै एल्बमको ड्याङडुङ गाइरहेको थियो क्या, सुनिरहेको थिएँ।
आँखा हालिदिनु न दाइ।
चस्मा त हो पर्छ त हौ।
दाइको चस्मा।
ल आँखाको हान्देऊ न त एकचोटि। 1 2 3 go।
जस्तो।
दामी दामी, ताली ताली। ल सही हो, सही हो, सही हो। Thank you so much guys है। ल ल।
राम्रो गरेर thank you हामीलाई चिनेकोमा होइन। सबलाई लास्ट रहेछ त्यसो भए पर्खाएँ मैले अनि सरी।
ल गाइस, ल गाइस, बाई बाई, ल टेक केयर। के छ दिपु?
एकदमै ठिक छ।
How did you know हामी यहाँ छौँ भनेर?
लाइक इन्स्टा हेरेँ कि स्टोरीबाट अनि आएको।
ए हो,
इन्स्टा हेरिरहेको थिएँ नि त हजुरको भ्लगहरू पनि।
अलराइट, ल सन्चै छौ नि होइन?
एकदमै सन्चै छु।
मैले त सुनेको तिमी ब्याड बोय भयो अरे हो?
होइन।
कसरी अब तिमीले होइन भनेर म अब प्रुभ मी तिमी ब्याड बोय होइन भनेर।
म बाबा मम्मीहरू कुरा मान्छु अनि लाइक राम्रो छु।
तिमी ब्याड बोय नहुनु ल कहिले पनि है, गुड बोय हुनुपर्छ ल।
हस्। अनि सो गाइस, मनु दाईको भ्लग एकदमै इन्ट्रेस्टिङ एन्ड फनी हुन्छ। मनु दाईको भ्लग पनि एकचोटि हेरिदिनु होला है सबैजना, सब्सक्राइब पनि गर्नु, दामी हुन्छ।
ल सही हो, सही हो। ल thank you Dipu. ल।